मनमा अत्यन्तै धेरै विचारहरू चल्छन् र साधारण विचार मात्रै होइन, केही गर्न खोज्यो, आँट गर्न खोज्यो, सक्दिनँ कि भन्ने विचार आउँछ। ससानो कुरामा शङ्का उब्जिन्छ, सन्देह हुन्छ र आफूमाथि भरोसा हराउन थाल्छ। र सबभन्दा ठुलो समस्या के भने ध्यानमा यति धेरै विचारहरू चल्छन्, यी विचारको मध्येमा रहेर ध्यान कसरी गर्ने? सारा धर्महरूले, सारा गुरुहरूले समाधान गर्न खोजेको प्रश्न नै यही हो। र हामीले हेऱ्यौँ भने हामीले जसलाई आँटको कमी भन्छौँ, जोसको जागरको कमी भन्छौँ, विश्वासको सङ्कट भन्छौँ, आत्मविश्वासको सङ्कट भन्छौँ, प्रेमको अभाव भन्छौँ, मैले केही गर्न सकिनँ भन्छौँ, असाध्यै बढी तनाव भयो भन्छौँ, यी जम्मै हुन् के? मभित्रका विभिन्न प्रकारका विचारहरू हुन् र यी विभिन्न प्रकारका विचारहरूको भुँवरीभित्र रहेर कसरी म जीवन बाँच्ने? अब हेर्नुहोस्, केही गर्न मन लाग्यो, गर्न त भित्रबाट आएको छ मन, तर म भित्र हेर्नुहोस् त, आफूभित्र अर्को एउटा विचार आउँछ सन्देह बोकेर, कहाँ सक्छस् तैँले गर्न भनेर आउँछ विचार। अर्को एउटा विचार भित्रबाट आउँछ, आजसम्म गरेको हरेक काममा त यसरी असफल भइस्, यसरी असफल भइस्, अब पनि असफल भइस् भने के गर्छस् भन्ने विचार आउँछ भित्रबाट। हेर्नुहोस् है, अर्को एउटा विचार बेला बेला आउँछ, होइन तैँले गरे हुन्छ, फलानु फलानुले गर्दा भएको छ भन्ने। अर्को विचार आउँछ, होइन तेरो उमेर नै कहाँ भएको छ र भन्ने। अर्को आउन सक्छ, तेरो उमेर धेरै भइसक्यो भन्ने। र यी जम्मै विचारहरू जति पनि छन् ती सबै बाहिरबाट आएको भए केही बन्द गर्नु, आँखा बन्द गर्नु, कान बन्द गर्नु, नाक बन्द गर्नु, इन्द्रियहरू बन्द गरिदिएर बस्नु। तर समस्या के भने बाहिरका इन्द्रियहरू जति पनि इन्द्रियहरू छन्, यी हाम्रा झ्याल ढोकाहरू हुन् संसारतिर खुलेका, यी झ्याल ढोका बन्द गरेर बसेपछि सबैभन्दा बढी विचारहरू आउँछन् र यी विचारले यति ठुलो बवन्डर खडा गर्छन् भित्र। म भित्रको त्यो सानो मैले यो गर्छु भन्ने आवाज बिस्तारै बिस्तारै मर्दै मर्दै जान्छ। ठुला ठुला आवाजहरूले त्यो आवाजलाई थिचेर सिध्याउँछन्। मेरो मनमा उठेका सन्देहहरू, शङ्काहरू, अविश्वासहरू, आत्मविश्वासका कमीहरू र बदलाको भावहरू, दुःखहरू, पीडाहरू, यी जम्मै एकैपटक आउँछन् र सानो सङ्कल्प मभित्र जुन बन्दैछ, चाहे त्यो कर्मको सङ्कल्प होला, चाहे त्यो प्रेमको सङ्कल्प होला, चाहे त्यो ध्यानको सङ्कल्प होला, त्यो सानो सङ्कल्पमा ठुला ठुला बाधा बनेर चौतर्फी हमलाहरू गर्छन्। अब ध्यानमा म विचारले भरिएँ, ध्यानको गहिराइमा जान सकिनँ, अनियन्त्रित विचारहरू आए भन्ने मलाई जुन लागेको छ, त्यो केवल ध्यानमा त्यस्तो हुने होइन। ध्यानमा अचानक कहीँबाट पनि आउँदैनन्। म भित्र थिए, ध्यानको बेलामा ती विचारहरू स्वतन्त्र भएर देखिन थाले। ती विचारहरू म भित्र थिए, अरू बेला पनि तिनै विचारले खाइरहेछन्। तिनै विचार त हुन् नि राति अनिद्रा बनेर आउने, के हुन् त? तिनै विचार हुन् अविश्वास बनेर आउने, तिनै विचार हुन् मेरो प्रेममा बाधा, तिनै विचार हुन् मेरो कर्ममा बाधा, मेरो ध्यानमा बाधा, तिनै विचार हुन् जीवनका समस्यालाई समाधान गर्न सक्ने बन्नबाट रोक्ने, तिनै विचारहरू हुन्। यो नसम्झिनुहोस् कि ध्यानमा कुनै अलगै विचारहरू आउँछन्, ध्यानमा कुनै महान विचारहरू आउँछन्, होइनन्। र दैनिक जीवनका विचारहरू फरक हुन्छन्, होइन। पूजा कोठामा म जब बसिरहेको छु या मन्दिरमा म जब बसेको छु वा एक्लै म छु या ध्यान गर्न भनेर म सुखासनमा या पद्मासनमा जमेर बसेको छु, त्यतिखेर आउने विचार पनि तिनै हुन्। र यी विचारहरूलाई एक एक विचारलाई हामीले बुझेनौँ भने यी विचारले मलाई न जीवनको कर्म गर्न दिन्छन् न ध्यान गर्न दिन्छन्। यी विचार किन जन्मिन्छ? यी विचार हामी सानोमा जब हामी केही केही आफ्नो तर्फबाट गर्न सक्दैनथ्यौँ, त्यतिखेरदेखि जन्मिन थालेका थिए। आमा यताउति गएको सानो बच्चाले अनुभव गर्छ, गर्ने बित्तिकै उसको म एक्लै कि भनेर डराउन थाल्छ त्यो बच्चा। अब त्यो डर छ नि, एक्लिँदाखेरि डर हुँदो रहेछ, आमा नभएको बेलामा खान पनि पाइँदो रहेछ, आमा नभएको बेलामा मैले प्रेम पाउँदो रहन्छु भन्ने जुन विचार छ, त्यो विचार गहिरोसँग मभित्र गाडिन्छ। र अब भविष्यमा जे गर्दा पनि म एक्लिन्छु कि, मलाई परिवारले छोड्छन् कि, साथ सहयोग हुँदैन कि भन्ने त्यो गढिएको विचार, जुनलाई भगवान बुद्धले क्लेशकाया भन्नुहुन्छ, जुनलाई मनोविज्ञानले आजको दिनमा पेन बडी भन्छ, दुःख काया भन्छ, जुनलाई भगवान कृष्णले कर्मबन्धन भन्नुहुन्छ। त्यो कुरा फेरि त्यो मभित्र छँदैछ, मभित्र बसेको छ। कुनै पनि उठेको विचार आफै कहिले पनि मर्दैन। त्यहाँभित्र उठ्यो त्यो, आमासँग एक्लिउँला कि म, आमाले मलाई एक्लै छोडेर जालिन् कि, म भोजनविहीन होला कि, मलाई कसैले सम्हाल्ने नहोला कि भन्ने जुन एउटा विचार मभित्र बनेको थियो, बलियो बन्यो, असाध्यै बलियो बन्यो। अब त्यो बलियो विचार कम्प्युटरभित्र भएको प्रोग्राम जस्तै, सफ्टवेयर प्रोग्राम जस्तै मभित्र बस्यो र जीवनभर त्यो चलेको चलै गर्छ। अब जे गर्न खोजेँ, मैले केही काम गर्न खोजेँ, ला घर परिवारबाट एक्लिन्छु कि जस्तो लाग्न थाल्छ। कहीँ जानु पर्यो, पढ्न जानु पर्यो, अध्ययन गर्न जानु पर्यो, कुनै आँटको जोसको काम गर्नु पर्यो, म एक्लिन्छु कि भन्ने विचारले फेरि सताउन थाल्छ। अब म भन्छु, यो बाबा मलाई यस्तो किन लाग्यो होला भन्छु, त्यो मैले सिकेँ हो, मभित्र छ त्यो एउटा महत्त्वपूर्ण आवाज हो। अरू आवाजहरू हेरौँ है कस्ता कस्ता हुन्छन्। हिजो आज यी जम्मै विचारलाई मिलाएर मनोविज्ञानले भोइस इन the head भन्छ। मेरो शिरमा वा मस्तिष्कमा आउने आवाजहरू, उठेका आवाजहरू हुन् यिनीहरू। अब अर्को आवाज हुनसक्छ कि मलाई केही कुरो खान मन लागेको थियो, तर मलाई खान नदिएर मभन्दा ठुलो व्यक्तिले मेरो सानो उमेरमा आफूले खाइदियो। अब मलाई के लाग्छ भने मैले खोजेको कुरा अरूले लगिदिन्छन् भन्ने लाग्न थाल्छ। त्यो एक प्रकारको क्लेश काया मभित्र जन्मियो र जीवनभर म अरूमाथि अब शङ्का गर्न थाल्छु, सन्देह गर्न थाल्छु, मेरो कुरा यसले लगिदेला, अर्कोले लगिदेला भनेर। त्यसपछि म राजनीतिका सिद्धान्त बनाउँछु, शोषक हुन्छन्, पीडक हुन्छन्, नाना थरी सिद्धान्त बनाउँछु, पुस्तक लेख्छु, प्रवचन दिन्छु, अरूसँग बच्नु, जतन गर्नु, डराउनु, सिधै मान्छेलाई विश्वास नगर्नु भन्छु। तर त्यो जम्मै मिठा मिठा कुराको पृष्ठभूमिमा, त्यसको स्रोतमा मभित्र उठेको सन्देह थियो, मभित्र उठेको म शोषित भएँ कि भन्ने विचार थियो। मेरो पीडाको जुन घाउ छ त्यो फुटेर त्यसको पिप बगेको थियो, तर त्यो पुस्तकको रूपमा, कविताको रूपमा प्रकट हुन थाल्यो। अब पिपै हो त्यो। अब हामी संसारलाई फरक, आफूलाई फरक देख्न थाल्छौँ। त्यस्तै अरू पनि हेरौँ कस्ता कस्ता प्रकारका विचारहरू हाम्रो शिरमा घुम्छन्। मैले केही गर्न खोजेको थिएँ कुनै दिन, जीवनका प्रारम्भिक दिनहरूमा, साधारणतया 7 वर्षको उमेरसम्ममा यी धेरै क्लेशकायाहरू बनिसक्छन्। मैले केही गर्न खोजेको थिएँ, तर मेरो आफ्नो बुद्धि पुगेन, सोच पुगेन या परिस्थिति पुगेन र म गर्न नसक्ने भएँ। अब अचानक मैले भित्रबाट के सिक्छु भने मैले गर्न सक्ने काम कहिले पनि गर्न सक्दिनँ भन्ने सिक्छु। अब जे गर्दा पनि मलाई डर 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 लाग्न थाल्छ। अब जे गर्दा पनि हार्छु कि, असफल हुन्छु कि, पैसा पो गुम्छ कि मेरो, मैले यो निर्णय गरेँ भने बिग्रिन्छु कि, यो निर्णय गरेँ भने बिग्रिन्छु कि, यो निर्णय गरेँ भने बिग्रिन्छु कि। हरेक निर्णयको पछाडि एउटा सन्देह खडा गर्ने व्यक्ति म भित्रबाट उठ्छ। एउटा खतरनाक आवाज जीवनभरको लागि उठ्यो। अब मैले जे पनि गर्न खोजौँ, म घरबाट बाहिर निस्केपछि मसँग दुईवटा साधन छन्, मान्नुहोस् एउटा साइकल छ, एउटा मोटरसाइकल छ, अर्को तेस्रो मैले पैदल हिँड्ने होला। तिनवटाभन्दा बाहेक चौथो साधन मसँग छैन। अब म पैदल हिँडेँ भने त्यो भित्रको मनले किन पैदल हिँडेको, मोटरसाइकल किन नचढेको, साइकल किन नचढेको भनेर सोध्छ, सोधेको सोधै गर्छ। त्यो प्रहरीको इन्सपेक्टर जस्तै हुन्छ, त्यो सोधेको सोधै गर्छ त्यसले। र म मोटरसाइकल लिएर हिँडेँ भने ए बाबा मैले तेल किन खर्च गर्नु पर्थ्यो, हिँड्या भए के हुन्थ्यो, शरीर ठिक हुन्थ्यो, साइकल थियो, त्यो साइकल चढेको भए हुन्थ्यो भनेर एउटा त्यो आवाज जुन छ म भित्रको आवाज, त्यसले मलाई टोकस्न डस्न थाल्छ। अब जे गरे पनि, जुन निर्णय मैले गरे पनि, जस्तो प्रकारको निर्णय लिए पनि त्यो निर्णयमा मेरो बल हुँदैन। अब म रमाउन सक्दिनँ, न म मोटरसाइकल कुदाएर रमाउन सक्छु, न म खाली खुट्टा हिँड्दा म रमाउन सक्छु, न म साइकल चढ्दा रमाउन सक्छु। जहाँ पनि फेरि त्यही पुरानो आवाजले मलाई सताएको सताइ गर्छ। यस्ता आवाजहरू म भित्र अनगिन्ती छन्, हजारौँ आवाजहरू छन् र ती हजारौँ आवाजको पोको हो मनुष्य। मेरो जुन मन छ, यस्ता आवाजहरू, यस्ता भोइसेसहरू अनगिन्ती छन्। अब एउटा कुनै सानो पनि घटना पर्यो, म भित्रको कुनै एउटा जुन पीडा शरीर छ, म भित्रको क्लेश काया छ, त्यो क्लेश काया अचानक अगाडि आउँछ। सानो कहीँ झन्झट पर्यो, सम्बन्धमा कुनै तनाव आयो, ल धेरै ठुलो हुन्छ है यसले त भनेर भित्रबाट हल्ला गर्न थाल्छ। त्यसले अब विशाल हल्ला गर्छ, त्यसले भयानक हल्लाखोर हुन्छ, त्यसले नाराबाजी गर्छ, मलाई सुत्न पनि दिन्न, केही पनि गर्न दिन्न, सानो सानो कुरालाई ठुलो बनाइदिन्छ, सानो समस्यालाई विराट बनाएर हेर्न थाल्छ त्यसले। अब त्यसको कामै के हुन्छ भने समस्यालाई ठुलो बनाएर हेर्नु, समस्यालाई बेलुन फुलाए चाहिँ फुलाउनु, जति फुलाउन सक्छ फुलाएर हेर्नु। बिस्तारै बिस्तारै मेरो आफ्नो निजी आवाज, त्यो प्रेमको आवाज, त्यो आत्मविश्वासको आवाज, त्यो केही गर्न सक्छु भन्ने आवाज, त्यो ध्यानको मसिनो मिठो आवाज, त्यो करुणाको, दयाको, त्यो प्रार्थनाको आवाज हराउँदै हराउँदै जान्छ र यी विभिन्न प्रकारका नाना थरी क्लेश कायाले भरिएका आवाजहरू सक्रिय भएर मलाई अराजक बनाउँछन्। अब त्यही अराजकता मैले ध्यानमा पनि अनुभव गर्छु, त्यही अराजकता म केही काम गर्दा पनि अनुभव गर्छु, कसैसँग प्रेमको घडीमा पनि अनुभव गर्छु। म भित्रको अराजक जुन आवाज छ, त्यही अराजक आवाज सबैभन्दा ठुलो बाधा बनेर आउँछ। त्यसकारणले अब केही गर्न प्रारम्भ गर्नुभन्दा पहिले, चाहे म कुनै काम गर्न थालौँ, पेसा गर्न थालौँ, चाहे म कुनै नयाँ सम्बन्ध बनाउन थालौँ, चाहे म अध्यात्मको ध्यानको सुरुवात गरौँ, भक्तिको सुरुवात गरौँ, चाहे म कुनै अध्ययनको लागि कहीँ जान्छु भन्ने सोच बनाऊँ, यी बनाउनुभन्दा पहिले म भित्रका यी क्लेश कायासँग सम्बन्ध, गहिरो सम्बन्ध बनाउनु पर्ने हुन्छ। मैले यिनीसँग गहिरो सम्बन्ध बनाउन सकिनँ र यी आवाजहरू, यी विभिन्न आवाजहरूलाई मैले मत्थर बनाउन सकिनँ भने यी आवाजहरूले मलाई केही पनि गर्न नदिने हुन्छ र जहाँ पुग्छु म त्यही स्थितिमा मलाई दुखी बनाउँछ। अब म यिनी आवाजसँग जे गरे पनि दुखी हुन्छु। मैले के गर्छु अर्थै छैन, म चक्रवर्ती सम्राट हुँ कि भिखारी हुँ, एउटा कुरो सुनिश्चित छ, म भित्रका आवाजले मलाई दुखी नै बनाइरहन्छ। म जेसुकै गरौँ अर्थ छैन, ठुलो काम गरौँ कि सानो काम गरौँ, म पुण्य कर्म गएँ, पुण्य कर्म गर्न गएँ, कसैलाई दान गर्न गएँ भने 50वटा आवाजभित्रबाट यति पैसा किन दान गर्नु पर्थ्यो, यसरी दान गर्नुभन्दा त बरु लुगा किनेर दिएको भए हुन्थ्यो, लुगा किनेर दिनुभन्दा त बरु यसरी गरे भए हुन्थ्यो, बरु मन्दिर बनाइदिए भए हुन्थ्यो, बरु मैले के भने उद्योग खोलिदिएको भए हुन्थ्यो, यो एउटालाई किन दिनु पर्थ्यो यति धेरै पैसा, 5जनालाई बाँडेर दिए भए के हुन्थ्यो, यति पैसा त मैले घरमा केटाकेटीलाई लगेर मिठाई खिलाएको भए, नयाँ नयाँ लुगा लिइदिएको भए घरका केटाकेटी त खुसी हुन्थे, घरका बालमुकुन्द खुसी नभइकन बाहिरकोलाई कसरी खुसी बनाउने। यस्ता नाना थरी आवाज पुण्य गर्दा पनि उठ्छ। अब यो व्यक्ति बिचराले पाप कसरी गरोस्, पुण्य कसरी गरोस्, कसरी गरोस् यसले? अब हेर्नुहोस् त, न पाप सम्भव छ, खुलेर पाप गर्न सक्छ, खुद्रा इत्यादि पाप गर्छ, थोक पाप गर्नै सक्दैन, न पुण्य गर्न सक्छ बिचरा। किनभने केही नराम्रो गर्न खोज्यो भने पनि 100वटा आवाज उठ्छन्, राम्रो गर्न खोज्यो भने पनि उठ्छन्। अब के गर्ने त? ध्यानी व्यक्तिले यी आवाजलाई राम्रोसँग बुझेको हुन्छ र भित्रका एक एक आवाजसँग जबसम्म मैले गहन मैत्री साध्दिनँ तबसम्म आज मलाई ध्यान लागे लागे जस्तो हुन्छ, भोलिदेखि फेरि अचानक म पुरानै अवस्थामा फर्किन्छु। पुनर्मुसीको भव, फेरि मुसो हुन्छ। बाघ भएको थियो फेरि मुसो भएर फर्किन्छ। केही गर्न खोजेको थियो, उत्साह थियो, उमङ्ग थियो, ऐश्वर्य विज्ञान गरिसक्दा बडो उत्साह उमङ्ग थियो, घरमा गएर एक महिनापछि त के के सिकेको त्यो पनि बिर्स्यो। किन? अब भित्रको आवाज त कडा छ। ध्यानको आवाज सूक्ष्म हुन्छ प्रारम्भमा, कुनै पनि आवाज प्रारम्भमा सूक्ष्म हुन्छ, सानो हुन्छ। पुराना आवाजहरूको घनत्व बढी हुन्छ। ती आवाजहरू हामीभित्र जताततै बसेका हुन्छन्। हाम्रो मानसपटलमा ती आवाजहरू हजारौँ तरिकाले पकड बनाएर बसेका हुन्छन्। अब यी आवाजलाई कसरी फाल्ने? म भित्रका आवाज हुन्, कुनै औषधि खाएर निको हुन्न, तन्त्र मन्त्रले निको हुँदैन, म भित्रका आवाजहरू हुन् यिनीहरू। कुनै पाठ पूजा गर्नुभयो, धाम जानुभयो, तीर्थ जानुभयो, केही पनि फरक पर्दैन। यी आवाजलाई के फरक पर्छ? तपाईँ जहाँ जानुहोस्, यिनको एउटै काम छ, मन्दिर गए पनि दुखी बनाउँछन्, घर बसे पनि दुखी बनाउँछन्, यिनको कामै त्यही हो। जे गर्नुहोस्, तपाईँ गृहस्थ हुनुहोस् कि सन्यस्त हुनुहोस्, केही पनि फरक पर्दैन यी आवाजलाई। यी आवाज असाध्यै गहिरा हुन्छन्, कडा हुन्छन् र यी आवाज असाध्यै अराजक हुन्छन् र मभित्र हुन्छन्, मेरो प्राणभन्दा पनि गहिरा हुन्छन् यी आवाजहरू, यी भोइसेसहरू त्यति गहिरा हुन्छन्। त्यसकारणले यी आवाजसँग बडो फरक प्रकारको व्यवहार गर्नुपर्छ। प्रत्येक व्यक्तिमा छ यिनी आवाज, प्रत्येक व्यक्तिमा छ। कुनै आवाज त यति पर्खेर बसेका हुन्छन् कि जीवनको 40, 50, 60 वर्षको उमेर नभइकन देखिँदैनन् बाहिर। ती आवाजहरू सतहमा आउँदै आउँदैनन्, थाहै हुँदैन मलाई मभित्र यस्तो पनि आवाज रहेछ, मभित्र यस्तो पनि व्यक्तित्व रहेछ भन्ने पनि मलाई थाहा हुँदैन। कुनै दिन अचानक थाहा हुन्छ। हेर्नुहोस् त, लामो समयसम्म 30 वर्ष 40 वर्ष विवाह गरेर सँगै बसेका श्रीमान श्रीमती, हे एक दिन अचानक दुईजनाको बिचमा गहिरो मनमुटाव हुन्छ, पारपा चुकेको अवस्था पुग्छ। हे तिमी त यस्तो छौ भन्ने मलाई थाहा थिएन भनेर श्रीमानले श्रीमतीलाई भनेको हुन्छ। तपाईँ त यस्तो हुनुहुन्छ भन्ने मलाई थाहा थिएन भनेर श्रीमतीले श्रीमानलाई भनेको हुन्छ। थाहा त हुनुपर्ने हो नि, 30 वर्ष 40 वर्ष भइसक्यो सँगै बसेको, किन थाहा भएन? किन थाहा भएन भने आवाज यति त्यति गहिरो छ आवाज कि 40-50 वर्ष त होइन, 4000 वर्ष सँगै बसे पनि कसैलाई चिन्न सकिँदैन, त्यति गहिरो छ त्यो आवाज। यति गहिरो आवाजसँग अब म जुझ्नुपर्छ अथवा मैले यी सबै आवाजलाई आफ्नो हातमा लिनुपर्छ, म भित्रका विभिन्न प्रकारका आवाजलाई। र यसको लागि धेरै ठुलो धैर्य चाहिन्छ। यो रातारात हुने काम होइन। यो कुनै बेलुकी दही जमाएर बिहान दही खान तयार भए जस्तो होइन, यो चिया पकाए जस्तो होइन। यसको लागि गहिरो धैर्य चाहिन्छ। त्यसकारणले ध्यानले सबभन्दा पहिले धैर्य खोज्छ, सबैभन्दा पहिले धैर्य खोज्छ। एउटा त धैर्य चाहिन्छ। दोस्रो, अब आजबाट मभित्र भएका आवाजसँग भाग्दिनँ। बाहिरको आवाज महत्त्वपूर्ण नै छैन। ध्यानमा मलाई व्यवधान गर्ने बाहिरको छिमेकीको आवाज, भुकेको कुकुर, चलेको पङ्खा, अर्काको घरमा पानी तान्ने मोटर वा छिमेकीको मोटरसाइकलको हर्न होइनन्, केही पनि होइनन्। बाहिरको कुनै कुराले संसारको सबभन्दा ठुलो आवाज नै भए पनि, बम नै पड्के पनि भित्रको आवाज बाहिरको बमभन्दा ठुलो हुँदैन। असली बाधा नै भित्रको आवाज। हामी भन्छौँ घर परिवार बाधा होला, लामो समयसम्म हजारौँ वर्षसम्म यो भ्रम मान्छेको मनमा रह्यो कि घर बाधा होला, परिवार बाधा होला, समाज बाधा होला, जङ्गल पसे, गुफा पसे। मान्छेले चिनेनन् कि मभित्रै यो आवाज थियो। गुफा गएपछि त झन् बढी उठेर आउँछ यो आवाज, के गर्ने? त्यसकारणले न ठाउँ परिवर्तनले हुन्छ, न तन्त्र मन्त्रले हुन्छ, न व्रत इत्यादिले कम हुन्छ। यसको लागि त मेरो हृदयमा गहिरो धैर्य चाहिन्छ, गहिरो धैर्य चाहिन्छ। धैर्य पहिलो जग हो। अब कसरी गर्ने, म केही विधिहरू बताउँछु। यी भित्रका आवाजलाई त निर्मूल पार्नु छ। यी एक एक आवाजहरू मत्थर नभइकन, निर्मूल नभइकन मैले जीवनमा केही महत्त्वपूर्ण गर्न सक्ने सम्भावना कहिले पनि हुँदैन। यी आवाजले उठेर खाइरहन्छ मलाई।
पर्खेर बसिरहेको हुन्छ, बाबु के गर्न खोज्न, मैले जानेको छु तँलाई, अनि आफूलाई भयानक मानेछ छैन, ऐन मौकामा ढ्याक्क हाम फाल्छ। ऐन मौकामा के विधि प्रयोग गर्ने, कस्तो विधिले भित्रका आवाजहरू सुन्न सकिन्छ, एक एक आवाजलाई चिन्न सकिन्छ, यो बुझ्नु जरुरी छ। सबैभन्दा पहिले त मैले आफ्नो लागि समय निकालौँ र बडो धैर्यका साथ, बिना कुनै हतार। सबैभन्दा ठुलो बाधा आफूसँग परिचय पाउने बाटोमा सबैभन्दा ठुलो बाधा अधैर्यको, हतार गर्ने प्रवृत्तिको। त्यो सबभन्दा खतरनाक आवाज हो। हतार गर्ने प्रवृत्ति पनि मभित्रको सबभन्दा खतरनाक आवाज, त्यो नकारात्मक आवाज। म चुपचाप बसौँ, आँखा बन्द गरेर चुपचाप बसौँ र बिस्तारै मेरो हृदयमा एक प्रकारको भाव मैले अनुभव गरौँ, उत्पन्न गरौँ कि आज जे आवाज पनि मभित्र उठ्छन्, मभित्र जे पनि हुन्छ तिनलाई म हुन दिन्छु। घरि मभित्रको चोर प्रकट हुन्छ, त्यो चोरलाई पनि म प्रकट हुन दिन्छु। घरि मभित्रको साधु प्रकट हुन्छ, त्यो साधुलाई पनि म प्रकट हुन दिन्छु। ए चोर आयो, यो त ठिक कुरो आएन भनेर म चोरबाट भाग्ने प्रयास गर्दिनँ। त्यो विचारबाट, त्यो आवाजबाट म अलग जाने प्रयास गर्दिनँ। साधु आयो भनेर साधु बाबाको खुट्टा ढोग्न पनि जान्न म, त्यो मभित्रकै साधु हो, अर्को आवाज हो त्यो। मभित्र जति पनि आवाजहरू छन् ती आवाजहरूलाई म अब सुन्छु। यसको लागि गहिरो समत्व चाहिन्छ। अब धैर्यपछि चाहिने गुणको नाम हो समत्व। अरू केही प्रति समत्व होइन, बस भित्रका आवाजलाई सुन्नको लागि समत्व चाहिन्छ, समभाव चाहिन्छ। किनभने यी आवाजलाई उठ्न दिनुपर्छ। गहिरा हुन्छन् यी आवाजहरू। कम्प्युटर प्रोग्राम जस्तै, कुनै एउटा सिडीभित्र रहेको लामो गीत जस्तै वा लामो कुनै फिल्म जस्तै लामो हुन्छन्, पुरै हेरिसक्नुपर्छ अनि बल्ल त्यो आवाजको गहिराईसम्म म पुग्न सक्छु। र जे कुरा पनि मैले आफूभित्र भएको चिजको कुनै पनि आवाजको गहिराईसम्म पुग्न सकिनँ भने जति पुग्न सकेको छैन त्यति बराबर त्यो अन्धकारमा बस्छ। र जे कुरा अन्धकारमा बस्छ त्यसले सदा सताउँछ, सदा दुःख दिन्छ। त्यस कारणले त हामी अन्धकारसँग यति धेरै डराउँछौँ। म यसको सतहमा होइन, यो आवाजको गहिराईसम्म पुग्छु। यो आवाज उठेपछि, मभित्र यो विचार उठेपछि यो विचारलाई म रोक्दिनँ, सारा विचार आउन दिन्छु। मेरो मनलाई यी विचारहरूको युद्ध मैदान बनाउँछु म, आज खेल मैदान बनाउँछु म यी आवाजहरूलाई, सारा आवाज उठ्न दिन्छु भन्ने गहिरो सङ्कल्प, समत्वको सङ्कल्प ममा हुनुपर्छ। अब त्यो समत्वको सङ्कल्प पनि ममा उठ्यो, यी विचारहरू आउन थाले, उठ्न थाले, बिस्तारै विचारका बवन्डरहरू उठ्न थाले। अब यी विचार उठ्न थालेपछि मलाई धेरै विचारहरू आए, लौ न बाबा यो विचारबाट कसरी भाग्ने, कसरी बच्ने। घरि हातखुट्टा चलाउन मन लाग्छ, घरि मलाई उठ्न मन लाग्छ, घरि मलाई आँखा खोलेर हेर्न मन लाग्छ के भइरह होला भनेर, घरि कतै कनाउन मन लाग्छ, घरि कतै मलाई दुख्यो बाबा म कोल्टो फर्क्यौँ एकछिन भने जस्तो लाग्छ, घरि म आसन परिवर्तन गरौँ भने जस्तो लाग्छ। तर आसन परिवर्तन मैले बिचमा गरिदिएँ भने यो अर्को एउटा खतरनाक आवाजले मलाई लगिहाल्यो नि। अब अरू आवाजहरू त उठ्नै पाएनन्, त्यो एउटा आवाज, एउटा चोरले मसँग भएको सबै कुरा चोर दियो। सबै चोरको अनुहार हेर्नै पाइनँ मैले, अब सबै चोरको अनुहार हेर्नै पाइनँ। त्यसकारणले म चुप रहूँ, सकेसम्म मौन, र उठ्न दिउँ यी आवाजलाई। बिस्तारै के थाहा हुन्छ भने मभित्रका विचारका झुन्डहरू, क्लेश काया पुरै शरीरभरि फैलेको हुन्छ। प्रारम्भमा त यो मस्तिष्कमा मात्रै केन्द्रित छ कि लोकलाइज्ड छ कि जस्तो लाग्छ, स्थानीय हो कि जस्तो लाग्छ। यो स्थानीय निकाय होइन, यो केन्द्रीय सरकार हो, यो सङ्घीय सरकार हो।
तर सङ्घीय सरकारको पनि कार्यालय शरीरभरि फैलेको हुन्छ। कुनै कुनै आवाज हुन्छन्, फेरि खुट्टाको आवाज पनि हुन्छ आफ्नो, पेटको आफ्नो आवाज हुन्छ, हृदयको आफ्नो आवाज हुन्छ, आँखाको आफ्नो आवाज हुन्छ। हजारौँ आवाजहरू बिस्तारै उठ्न थाल्छन्। आँखा बन्द गरेको छु म, ध्यानमा छु, बाहिरका कुराहरूसँग मलाई केही सरोकार छैन, म उठ्न दिइरहेको छु म भित्रका आवाजहरूलाई। बिस्तारै जुन गहन करुणाको भाव अथवा गहन मैत्रीको भाव मेरो हृदयमा जन्मिन थाल्छ यी आवाजप्रति, र म भित्रकै आवाज भएको भएर यो जुन घरिघरि मलाई यो चाहिँ कसैलाई पनि लुतो आयो भने लुतो कनाउँदाखेरि जुन आनन्द हुन्छ त्यस्तै प्रकारको आनन्द पनि आउन थाल्छ। यी आवाज उठ्छन् र धेरै साधक साधिकाले यसैलाई ध्यान भन्ठानेर खुसी हुन्छन्। भित्रका आवाजहरू उठ्न थालेका थिए। यो ध्यानको अत्यन्तै अत्यन्तै शिशु कक्षा हो, अत्यन्तै प्राथमिक चरण हो यो। ध्यान होइन र पनि ध्यान हो भन्ने भ्रममा हामी सहजसँग पर्न सक्छौँ। अब उठ्न थाल्छन् यी आवाज। जति आवाज उठ्छन् म पुरै फैलियौँ, आफ्नो होसलाई चेतनालाई एक ठाउँ मात्रै नलैजाउँ, म एकाग्रता नगरौँ। जहाँ जहाँ आवाज उठ्छन् यो कस्तो भने नि सानो बच्चा आमाको काखमा खेले झैँ छोडिदिने आमाले, अब मेरै काखमा खेले त पनि के फरक पर्छ भनेर पुरै छोडिदिए आमाले। त्यस्तै गरी जति पनि विचारहरू उठ्छन्, जति पनि आवाजहरू उठ्छन् तिनलाई पुरै उठ्न दिने, कुनै प्रकारको न्यायाधीश नबन्ने, यो ठिक यो बेठिक, होइन होइन यस्तो त कहाँ हुन्छ र, केही पनि नगर्ने, उठ्न दिने आवाजलाई। यसैलाई समत्वम योग उच्यते भनिन्छ। समत्व सबैभन्दा ठुलो योग हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।